Hello guys, welcome back to my Laxmi Sunuwar channel. It's me Laxmi Sunuwar. आज चाहिँ हाम्रो घरमा रुद्री पूजा छ अनि त्यसकै भिडियो हुनेछ आज चाहिँ है गाइस। अनि म त्यहीको लागि काठमाडौँबाट आएको थिएँ रुद्री पूजाको लागि। घरमा बोलाउनु भएको थियो अनि पूजाको लागि आएँ। त्यही हुनेछ गाइस, आज चाहिँ पूजाको भिडियो हुनेछ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस।
हेलो गाइस, मेरो बहिनी हो रोटी पोल्नको लागि पिठो मुछ्दैछ। हेलो लक्ष्मी।
हेलो।
कस्तो भइरहेछ पिठो मुछाइ?
गाह्रो भइरहेछ नि।
के को पिठो मुछिरा हौ?
चामलको पिठो। हेर्नु है गाइस, मैले चामलको पिठो मुछ्दैछु। भोलि पूजा छ, त्यसको लागि भोलि बिहानको लागि बेलुकै भिजाइराख्ने, मुछेर राख्ने अनि भोलि सर बिहानै छिटो उठेर पोल्ने सेल।
सबैलाई बोलाउने हो छेमा?
अँ।
जना आउनुहुन्छ।
त्यो पाकेटको त्यो डेक्चीको के हो लक्ष्मी?
यो मैदा यसमा हाल्नलाई, यो चाहिँ यो कालो चाहिँ सक्खर भिजाइराखेको, चिनीको सट्टा चिनी पनि हालेको छ थोरै थोरै।
खतरा छ सक्खर। ल ल रोटी पोल्नु।
गाइस, 3 बजे उठेर सेल पोलेको मैले। तल।
ल।
खराब थियो।
सम्झना पोल्दैन र?
नपोल्ने रे, नपोल्ने रे।
म पोल्दिनँ क्या। किन? अल्छी लाग्छ मलाई त।
कसलाई जाँगर चल्छ त?
हेलो गाइस, यो चाहिँ मैले पोलेको सेल यिनीहरू है आजलाई। अनि माइजूले आज पोल्दै हुनुहुन्छ। एकछिनमा माइजू आउनुभयो गाइस।
फोटो खिच्नु उसलाई जा हतार छ।
माइजूले चाहिँ हातैले हाल्नुभयो अनि मैले चाहिँ यसले हालेँ। धेरै फोहोर पो बनाएँ मैले त।
यिनीहरू अब यो गर्नु पर्यो। अहिले हाल्छन् होला नि।
यस्तोको एक बाटा चाहिँ लगिसक्यो गाइस है। यो चाहिँ अब यति भरिसक्यो, अब यो पनि लाने। हाम्रो पिठो चाहिँ यति धेरै नै छ।
अझै पिठो धेरै छ।
यो चाहिँ हाम्रो पञ्चामृत बन्दैछ। पञ्चामृत बनाउनको लागि यहाँ के के हो? पाँचवटा चिज हुन्छ होइन?
के के हो, के हो? कति हाल्यो, कति हाल्यो।
धेरै चिज, बास्ना नि मिठो आएको छ।
नरिवल छगडा,
ल्वाङ सुकुमेल।
ल्वाङ सुकुमेल, मौवा,
मिश्री,
मिश्री,
मरिच।
मरिच थोरै हाल्छ, मरिच पिरो हुँदैन।
सखर खै सखर।
हेलो गाइस, मैले चाहिँ यो फुल टिपेर लिएर आएँ। अब माला बनाउँछु है गाइस। कस्तो राम्रो फुल छ। यसको नाम चाहिँ के भन्छ, कैजाले फुल भन्छ है। के भन्छ यो टपरी, सालको टपरी, सेल भयो, धान, यिनीहरू चाहिँ पूजाको लागि चाहिन्छ प्रसादहरू।
वरुणास्ते गृह्णन्तु जयन्तुन्त्वा नुदेवा मदन्तु धन्यलेन सर्वत्रादि धन्यलेन पूजयित दैवाय पूर्वे खं पन्था मनोदृशे धीरा अन्वालेभिरथेभ्यो नरस्मिन्नं। चढाइदिनु। सर्वे समुद्र सरतीर्थानि जलदानदायन्तु यजमानस्य दूरी तस्य कलश भीमश्रय कलशादि पञ्चम देवतानि सुस्थिति प्रतिवचन कलश भीमश्रय। अब फुल अक्षता लिएर कलशको मुखमा छोइराख्नु। कलश भीमश्रय कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितं वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतानि वासुसि वासुदेव नमस्ते शुभं भवतु कल्याणमार्गं धन सम्पदं सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते। नमस्कार गरिदिनु। दियोमै लगेर फुल चढाउनु। तुभ्यमेव स्मरण जल अर्घ पञ्चामृत त्यसैमा चढाउनु। मजान गणपाद्यम अर्घ्यं पञ्चामृतं पुनः शुद्धोदकम् इदं लेपनं सिन्दूरम् अबिलं चूर्णम् अक्षतं यावन्ति लेपानि समर्पयामि। दीपान तत्पूजितुषि चमसु दीपं गृहाण देवी त्रैलोक्यं तिमिरापं तुभ्यमेव स्मरण सुस्थिति प्रतिवचन दत्तनि मया दत्तं चन्द्रशेखर शङ्करं पीठदेव महेशमा तस्मा शान्ति प्रेक्षमे सान्निध्यं पृथिवीशं प्रसन्नो भवतर नमो रण सुस्थिति प्रति स्नानीयं। फेरि यही पानीले नुहाइदिनु। गङ्गा सरस्वती रेवा पैष्णी नर्मदा जलै स्नापितिश मया देव तत् शान्ति कुरुष्व श्रीभवते साम्ब सदाशिवाय नमः। ओम पञ्चामृतं चन्दनम पहिलो चन्दन हातमा लिइरहनु।
घाँस काट्न जानु भएको थियो क्या?
होइन, मल बोक्नु।
अनि भेट्छ बाहुन।
यहाँ।
बाहुन बाजेले भाग्नु बेर छैन।
भाग्दा पनि के गर्नु त बाहुन भाग्ने।
धान्य समृद्धिरस्तु। सदा वसत वैकुण्ठं सदा दर्शनकेशवं सदा जगत्पुष्ट करिष्यामि परिसरभूतानां तामि भयो सन्तान सरितां हरिभक्तिरस्तु। बलि राजा दान इन्द्र महाबल तेन तां प्रतिबध्नामि रक्षेमा सदमा सदां परमेश्वर भयो पयस्नां सुस्थिति प्रतिपदं सुस्थिति कामोदापितु हरणं स्वर्गव्याधि निवारणं सीतादको देव महेशमा तस्मा शान्ति कैके सुस्थिति तुते कुशलमास्तु चिरा राजा दान इन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रसं सन्तु सर्वदा। पुष्ट करिष्यामि सरिसरभूतानां तामि भयो पयस्नां यकालं मृत्युहरणं स्वर्गव्याधि निवारणं शिवपादको
पहिला टाउकोमा लाएर पो खानु।
कुशलमस्तु।
यहीँ राख्नु, यो कुनामा।
दान इन्द्र महाबल तेन तां प्रतिबध्नामि सन्तु सर्वदा। नमो नारायणाय नमो ब्रह्मण्यदेवाय गोब्रह्महिताय च जगद्धृताय।